Everyone, welcome to my channel. र सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु। र आज चाहिँ सक्सेस स्टोरी छ, नयाँ मोटिभेसनल सक्सेस स्टोरी होइन। के हुन्छ भने यो चाहिँ रियल स्टोरी हो है, बायोपिक पनि बनिसकेको छ यसमा। आइपिएस मनोज 12 फेल होइन, जसले 12 फेल भएर पनि युपिएससी एक्जाम क्र्याक गरेर बन्नुहुन्छ आइपिएस होइन। त्यो स्टोरी हो र उहाँको स्टोरी म थोरै स्टार्ट गर्छु, सुरु गर्छु। कस कसले 12 फेल मुभी हेर्नु भएको छ उहाँलाई त थाहा छ, तैपनि मलाई मन परेको पोइन्ट अथवा त्योबाट के के कुराहरू मैले चाहिँ उ गरेँ भन्ने कुराहरू होइन, तपाईँहरूले हेर्नुभएको छैन भने यो पोइन्ट पनि सुन्नु र मुभी पनि हेर्नु है। 12 फेल के हुन्छ भने उहाँ चाहिँ बच्चा होइन, बच्चा बेलामा, बच्चा भन्दा नि अब 12 पास फेल भएर बसिरहनु भएको र के हुन्छ भने एकजना इमान्दार पुलिस आएर चाहिँ अनि उहाँको चाहिँ त्यहाँ के हुन्छ भने चिट गर्न मजाले पाउने के, चिट गर्न पाउने, चिटिङ नराम्रो हो भनेर उहाँलाई थाहा थिएन त्यति धेरै, ऊ के पनि थाहा नभएको र अलिकति गरिब भनौँ न, अलिकति त्यस्तै अलिकति ठाउँहरू पनि त्यस्तै त्यस्तै ठाउँबाट उहाँ हुन्थ्यो, उहाँको घर ऊहरू पनि। अनि त्यसपछि उहाँको बाबा पनि फेरि एकदम धेरै इमान्दार है। अनि उहाँ चाहिँ इमान्दार भएको कारणले गर्दाखेरि पनि उहाँको पनि जागिर फुस्केको हुन्छ कि, अनि त्यही टेन्सनमा सरकारी जागिर खानु भएको हुन्छ। तर अनि त्यो घुसखोरीहरूलाई किन उ गर्ने, म लड्छु, म इमान्दार छु भनेर उहाँ अदालत धाउँदा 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 अनि उहाँले एकदम समय लगाउनुहुन्छ कि। अनि उतापट्टि छोराले पनि एकदम इमान्दारसँग अब पुलिसले अब म पनि तपाईँ जस्तै बन्न चाहन्छु भनेर बताउँदाखेरि अनि त्यसपछि चिटिङ गर्न छोड बन्छौ भनिदिनुहुन्छ। नभन्दै ऊ इमान्दारसँग चिटिङ गर्न छोडेर एकदम राम्रोसँग पढेर 12 पास गर्छ। अनि युपिएससी अब त्यो अर्कै नै पुलिस सानै पोस्टमा जान्छु भनेर जानुभएको हुन्छ। तर त्यहाँनिर जाँदाखेरि उसको उहाँको पैसा पनि हराउँछ, पैसा पनि चोरी हुन्छ र त्यो पनि बन्द भइसकेको हुन्छ 3 वर्षको लागि के जे हुन्छ राम्रोको लागि हुन्छ भनेको जस्तो उहाँ युपिएससी जुन नाम पनि उहाँलाई थाहा थिएन, त्यो बन्नु थियो नि त। जुन कुराहरू हुन्छ त्यो राम्रो हुन्छ भनेर यो मुभीबाट त्यो कुरा पनि देखियो कि होइन। अनि त्यसपछि एउटा साथी भेट हुन्छ, कति दिनसम्म त उहाँ भोकभोकै पनि बस्नुहुन्छ होइन, भोकभोकै बस्नुहुन्छ। बल्ल बल्ल एउटा साथी भनौँ एकजना भेट हुन्छ र उहाँ चाहिँ अनि अब युपिएससीको लागि जान्छु म दिल्ली भनेर अनि जान लाग्नु भएको हुन्छ। उहाँले खानाको पैसा पनि तिरिदिनु भएको हुन्छ। अनि त्यस पछाडि म पनि जान्छु, म त्यो कसरी जसरी तपाईँको पैसा तिर्छु भनेर उहाँले जिद गर्नुहुन्छ क्या मनोजले चाहिँ। अनि त्यसपछि नभन्दै दिल्ली जानुहुन्छ, तयारीहरू गर्नुहुन्छ। अनि त्यस पछाडि अनि धेरै हुन्छ नि त, 4चोटिसम्म त्यो क्लियर भएन भने कहिले पनि दिन पाइँदैन होला है सायद, मलाई पनि थाहा भएन। त्यहाँनिर चारचोटिसम्म भन्नुभएको छ। अनि त्यस पछाडि फर्स्ट टाइम त उसको हुँदैन, अनि सेकेन्ड टाइम एउटा हुन्छ, फेरि अरू हुँदैन, थर्ड टाइम दुईवटासम्म हुन्छ, त्यसपछि अरूको हुँदैन, फेरि फोर्थ टाइममा चाहिँ सबै हुन्छ, इन्टरभ्यूहरूदेखि लिएर सबै हुन्छ होइन। अनि त्यस त्यहाँ चाहिँ उहाँले आफ्नो एउटा लाइफ पार्टनरै भनौँ, अहिले उहाँको लाइफ पार्टनर नै हुनुहुन्छ। र उहाँले चाहिँ लाइफ पार्टनर भेट्नुहुन्छ, तर केरियर डिस्ट्र्याक्सन हो, पढ्न सक्दैन, यस्तो उस्तो बताइन्छ। उहाँले होइन लाइब्रेरीमा काम गर्नुहुन्छ, हरेक मेहनतहरू दुःख गर्नुहुन्छ। यसमा मलाई लागेको पोइन्ट चाहिँ जे हुन्छ राम्रोको लागि हुन्छ एउटा त, अर्को चाहिँ मिहिनेत गर्न कहिले पनि पछि हट्ने होइन र आफ्नो त्यो गोल छ, एम छ, त्यसलाई कहिले पनि बिर्सिनु हुँदैन। र अर्को थर्ड, त्यो त झन् मोस्ट इम्पोर्टेन्ट होइन, इन्टरभ्यू पास क्र्याक गर्नुभएको कुरा हो इमान्दार है। उहाँले चाहिँ 12 फेल भएको त अब थाहा हुन्छ नि त, एकचोटि नदिएर अर्कोचोटि दिएर क्लियर गरेको भन्ने कुरा त। अनि त्यसपछि तिमीले किन यसरी यस्तो गरेको, यसै क्वेसन आउँदाखेरि चाहिँ अनि त्यसपछि त्यहाँनिर पाले दाइले सिकाउनु भएको थियो झुट बोल्नको लागि, तर उहाँको चाहिँ उहाँ त्यस्तो खालको हुनुहुन्थेन। अनि उहाँले चाहिँ बोल्न सक्नु भएन र जे हो त्यही बताइदिनु भयो। हाम्रो गाउँमा चाहिँ चिटिङ गर्ने एकदमै ऊ छ र मलाई पनि थाहा थिएन त्यो गलत हो भनेर। र एकजना इमान्दार पुलिस अफिसर आइसकेपछि चाहिँ मैले त्यो गलत हो भन्ने कुरा थाहा भएपछि चाहिँ मैले त्यो दिनदेखि चिटिङ नगरिकन अगाडि बढेको छु। र साँच्चै अरूको सबको फर्स्ट डिभिजन आयो, तर मेरो थर्ड डिभिजन आयो चिटिङ नगरिकन, म त्यसमा खुसी थिएँ भनेर अनि त्यो इन्टरभ्यू बताउनु भयो कि एउटा इमान्दार पनि हुनुपर्छ। केही समयको लागि देखावटी देखिन्छ होइन, ओहो झुटो बोलेर यस्तो गर्यो उस्तो गर्यो, झुटो बोलेर ऊ राम्रो राम्रो कारमा हिँडेको छ, राम्रो राम्रो लुगा लगाएको छ, यस्तो गरेको छ, भोलिको दिनमा देखिन्छ कि तुरुन्तै त केही पनि देखिँदैन, धेरै कुराहरू देखिन बाँकी नै हुन्छ। कुनै कुनै कुराहरू ल अफ कर्म कुनै कुनै त तुरुन्तै देखिन्छ भने कुनै कुनै कति वर्षपछि, अर्को जन्मपछि होइन, त्योहरू हुन्छ कि। त्यही भएर अरूले गर्यो अरे ऊ भनेर आफ्नो त्यो कर्महरू बिगार्ने कामहरू चाहिँ गर्न हुँदैन के। अब मैले त्यो इन्टरभ्यू क्र्याक गर्नै पर्छ, म झुट बोलिदिन्छु नि त, मेरो हजुरआमा बितेको पनि हो, ढिलो बितेर के भयो र, उहाँको हजुरआमा नि बित्नु भएको हुन्छ उहाँ युपिएससीको ट्राई गर्दा गर्दा होइन। र अनि त्यस पछाडि बोलिदिएको भए पनि हुन्थ्यो, अलिअलि म्याच हुन्थ्यो, तर ढिलो चाँडो त हुन्थ्यो नि, तर उहाँले त्यो बोल्नु भएन के। इमान्दार भयो भने पनि उपरवालाले पनि साथ दिनुहुन्छ भनेको जस्तो के। तपाईँ इमान्दार हुनुहुन्छ, मनदेखि तपाईँ कस्तो हुनुहुन्छ भन्ने थाहा हुन्छ के, त्यही भएर उपरवालाले पनि साथ दिनुहुन्छ है। र यो फिल्म र स्टोरी, उहाँको स्टोरी एकदम मोटिभेटिङ लाग्यो मलाई पनि, एकदमै मन पर्यो होइन। मैले पहिले हेर्न खोजेको थिएँ तर अलिक पछि हेरेँ, तर पनि धेरै राम्रो छ। र हामी चाहिँ सानोतिनो कुरामा कहिले पनि गिभअप नगर्ने। त्यहाँ अर्को एउटा कुरा छ, चार रिस्टार्ट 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 होइन। जब हामी जेरोबाट रिस्टार्ट गर्ने त्यो हिम्मत राख्छौँ नि, एभ्रिथिङ पोसिबल। तपाईँले जब जेरोबाट सुरु गर्न सक्नुहुन्छ होइन, कोही बेगर म जेरोबाटै सुरु गर्न भनेर तपाईँको तागत हुन्छ, तपाईँलाई त्यो सक्सेस पाउनबाट कसैले रोक्न सक्दैन है। Thank you everyone, have a nice day, bye bye.